हे मेरी मुना भन्ने टोन के, म टोन मिलाउन खोज्छु कि होइन, मैले जहिले पनि होइन किताब पढ्दाखेरि चाहिँ म चाहिँ फेरि त्यस्तो खाले मान्छे परेँ है त।
उम्, अँ,
फेरि म चाहिँ त्यसमा त्यो टोन मिलाउन खोज्छु कि होइन, छन्द छन्द माफ पाउँ छन्द होइन, हे मेरी मुना होइन, म कसरी भन्थेँ होला भन्ने हुन्छ कि हामीलाई चाहिँ।
अँ, हो। छन्द छन्द भन्छ यसलाई होइन? उम्, अँ,
हामी चाहिँ स्क्रिप्ट पढाए जस्तो लाग्छ कि दाइ कहिलेकाहीँ होइन।
अँ, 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 अँ,
म चाहिँ त्यसरी पढ्छु कि किताब पढ्दाखेरि होइन, कि म चाहिँ स्पेसली नोभल पढ्दाखेरि अथवा स्टोरी पढ्दाखेरि चाहिँ म चाहिँ आफूलाई त्यसमा चाहिँ मैले चाहिँ कसरी चाहिँ भन्थेँ होला त, मैले एउटा क्यारेक्टर छानेपछि भन्ने हिसाबले चाहिँ म सोध्छु कि।
अँ, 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 अँ।
अब सपना छैन टाढा नजिक आउँदैछ, भविष्य खोज्ने मनले क्रेटा इभी पाउँदैछ। साथ विश्वासिलो यात्रा आरामदायक, यही हो हाम्रो रोजाइ, यही छ साह्रै लायक Creta EV.
Hyundai Creta Electric, undisputed, ultimate, now electric.
मुना मदनको कथा के हो
मुना मदनको कथा भनेको चाहिँ नि यो चाहिँ हाम्रो अहिले पनि रिलेभेन्ट छ कथा होइन।
विस्तृत रूपमा भनिदिनु।
अहिले पनि किन रिलेभेन्ट छ भन्दाखेरि बाहिर जाने प्रचलन छ नि त देश छोडेर।
एक्ज्याक्टली।
एक्ज्याक्टली यो चाहिँ त्यति बेला मुना र मदन एकदम भर्खरका विवाहित नवविवाहित भनौँ न, त्यो अवस्थामा चाहिँ नि अब आमा, मदनकी आमा पनि छ है, सबैलाई छोडेर चाहिँ ऊ चाहिँ भोट जान्छ पैसाको।
सो भर्खर विवाह हुन्छ होइन, भर्खर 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 ताजा ताजा हुन्छ होइन।
भर्खरै त्यो थाहा छैन, त्यो ताजै जस्तो लाग्छ के छ अब अलि धेरै भयो पढेको।
हो,
अनि चाहिँ भोट जान्छ पैसा कमाउनको लागि। त्यस पछाडि फर्किने बेलामा एकदमै बिरामी पर्छ, पेट दुख्ने के हुने हुन्छ, उसका साथीहरू पनि छोडेर हिँडिदिन्छन् उसलाई होइन। अनि घरमा चाहिँ नि एउटा के हुन्छ, मैले पनि अलिकति सम्झिनु पर्ने हो, घरमा चाहिँ के एउटा मिसअन्डरस्ट्यान्डिङ हुन्छ भन्दाखेरि मदन चाहिँ नि मऱ्यो भन्ने टाइपको चाहिँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ।
नो वरिज।
र उसकी आमा होला सायद है, आमा हो कि श्रीमतीको चाहिँ नि होइन पख्नु है, उसको आमाको चाहिँ एउटा एक किसिमको चाहिँ एउटा दुखान्त ऊ हुन्छ कि। अनि त्यो एउटा मिसअन्डरस्ट्यान्डिङ गर्दाखेरि त्यो एउटा सिँगै परिवारकै कसरी तहस नहस हुन्छ भन्ने कुरा चाहिँ यसमा देखाएको। यसमा चाहिँ अब मेन देखाएको भनेको चाहिँ नि तपाईँको बाहिर जाने एउटा चाहिँ व्यवस्था भनौँ न, त्यो व्यवस्था मैले त्यो त्यसबाट सिँगै लिएर आएको। अहिले किन रिलेभेन्ट भनेर भन्यो भने कतिपय अहिले पनि हामी त्यस्तो मिसअन्डरस्ट्यान्डिङ त्यस्तो चाहिँ बाहिर जाने व्यवस्थाले गर्दाखेरि कति कुराहरू एउटा ग्याप रहिरहेको हुन्छ होइन।
हो, हुन्छ।
कतिपय कुराहरू चाहिँ थाहा पाउनु पर्ने बेला थाहा भइरहेको हुँदैन, कम्युनिकेसन भइरहेको हुँदैन। त्यो समस्यालाई चाहिँ मुना मदनले त्यो भनौँ न देवकोटाले त्यो बेलामा चाहिँ लेखेको कुरा अहिले पनि त्यो के फरक छैन भन्न मैले चाहिँ खोजेको चाहिँ खासमा त्यो यहाँ मदन भोट जाने बेलामा
जति नछोडी जानुस् हे मेरो प्राण
अकेली मलाई
मनको वनमा,
मुनाका रोदन मदनको चाहिँ सम्झाइ बुझाइ होइन, यसरी चाहिँ एकदमै मिठो झ्याउरे लयमा।
यो सुन्दा नै मैले पढ्दा नै कि होइन, हे मेरी मुना भन्ने टोन के, म टोन मिलाउन खोज्छु कि होइन, मैले जहिले पनि होइन किताब पढ्दाखेरि चाहिँ म चाहिँ फेरि त्यस्तो खाले मान्छे परेँ है त। फेरि म चाहिँ त्यसमा त्यो टोन मिलाउन खोज्छु कि होइन, छन्द छन्द माफ पाउँ छन्द होइन, हे मेरी मुना होइन, म कसरी भन्थेँ होला भन्ने हुन्छ कि हामीलाई चाहिँ।
हो, छन्द छन्द भन्छ यसलाई होइन। अँ,
हामी चाहिँ स्क्रिप्ट पढाए जस्तो लाग्छ कि दाइ कहिलेकाहीँ होइन।
अँ, अँ, अँ,
म चाहिँ त्यसरी पढ्छु कि किताब पढ्दाखेरि होइन, कि म चाहिँ स्पेसली नोभल पढ्दाखेरि अथवा स्टोरी पढ्दाखेरि चाहिँ म चाहिँ आफूलाई त्यसमा चाहिँ मैले चाहिँ कसरी चाहिँ भन्थेँ होला त, मैले एउटा क्यारेक्टर छानेपछि भन्ने हिसाबले चाहिँ म सोध्छु कि।
अँ, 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 अँ।
सबैको पढ्ने शैली डिफ्रेन्ट हुन्छ नि।
फरक हुन्छ नि, सबैको आफ्नो शैली हुन्छ। त्यो झ्याउरे सङ्गीत ठ्याक्कै सबैलाई गाउन आउँदैन त गाउने चिज हो फेरि हो होइन, यो त झ्याउरे लयमा गाउनै नै पर्ने चिज हो, बोलेर त यसको चाहिँ सौन्दर्य छैन त्यसमा।
हो, मैले पढ्दाखेरि हामीलाई नेपाली चाहिँ मेरो स्कुलको हिसाबले गर्दाखेरि मेरो टिचर स्कुल नभनु टिचरको हिसाबले चाहिँ नेपाली चाहिँ उच्चारण गरेर पढ भनेर भन्नुहुन्थ्यो कि होइन।
अँ, अँ, अँ,
त्यसलाई चाहिँ तिमीले मजाले गएर अब चमेलीको फुल बैजनी रुमाल भन्ने हिसाबले हामी त्यसरी उ गर्थ्यौँ होइन।
हो, उम्, अँ,
अङ्ग्रेजी गर्दैनथ्यौँ, अङ्ग्रेजी चाहिँ हामी मनमनै गर्थ्यौँ होइन।
अँ,
हाम्रो चाहिँ त्यसरी हुन्थ्यो। सो मलाई बानी परिसक्यो कि केही पढ्दाखेरि पनि, जस्तै अब पत्रिका पढ्यो भने नि म चाहिँ त्यो के भन्छ त्यसलाई गरेर पढ्ने खाले मान्छे पऱ्यो कि, हो गुनगुन गरेर पढ्ने खाले मान्छे पऱ्यो।
उम्, गुनगुन गर्ने।
हजुर,
होइन, म चाहिँ साइलेन्टली पढ्छु एकदम। म त्यो गुनगुन गर्न सक्दिनँ कि सस्वर वाचन भनेर चाहिँ होइन, आवाज निकालेरै ठुलै स्वरले चाहिँ दुईजना छौँ भने चाहिँ हामी जब दुईजना हुँदाखेरि चाहिँ त्यो गरेर हुन्छौँ होइन, ठुल्ठुलो स्वरले वाचन गर्ने, मैले आज यो लेखेँ भनेर जस्तो एक पेजको केही लेखेँ भने वाचन गरेर सुनाउने चलन पनि छ।
साइलेन्टली। हो हो
नभए एक्लै बसेर पढ्दाखेरि चाहिँ कम्प्लिटली एकदमै एउटा पिसमा जानै पर्छ क्या, एउटा सन्नाटा हुनुपर्छ त्यहाँ जस्तो लाग्छ। त्यहाँ हल्ला केवल शब्दहरूको अक्षरहरूको मात्रै होस्, बाँकी कुराहरू चाहिँ सन्नाटा होस् भन्ने चाहिँ मलाई लाग्छ।
हो। अहिले आजको दिनमा रोमन नेपालीमा जसरी लेख्छन् नि भाइ बहिनीहरूले, म पनि त्यसको पात्र हो एउटा। म रोमन नेपाली लेख्ने हो
म पनि पात्र हुँ केही हदसम्म, किन भन्दाखेरि मेरो त्यो भनौँ न फन्ट त्यो हुन्छ नि सपोर्टै गरिरहेको छैन अहिले हालसाल चाहिँ कि, अनि म प्रायः जसो त्यही गरिरहेको हुन्छु। तपाईँले यसलाई चाहिँ बचिहाले आफू अगाडि नै भनेर।
होइन, त्यो देख्दाखेरि कतिलाई चित्त बुझ्ला कतिलाई चित्त नबुझ्ला होइन। म रसो दीर्घ पोलेर खाने मान्छे परेँ है, माफ पाउँ फेरि होइन, मैले जे हो त्यो भन्नुपर्छ फेरि।
होइन, त्यो एकदम अनेस्ट भएको राम्रो
म रसो दीर्घ पोलेर खाने खाले मान्छे परेँ, कहिले कहिले काहीँ उल्टो गरिदिन्छु म होइन।
होइन। ह्रस्व दीर्घ भनेको हेर्नुहोस् होइन, हामी एकदमै यत्रो किताब लेखिसक्यो, मेरो किताब एडिट गर्ने एडिटरले भनौँ न भाषा प्रुफ हेर्ने चाहिँ प्रुफ रिडरले यति निकाले हुन्छ, एक बोरा अशुद्ध विशुद्ध बिग्रिन्छ, सबै लेखकको बिग्रिन्छ कम्प्लिट एकदम।
हजुरको पनि रसो दीर्घ बिग्रिन्छ?
ह्रस्व दीर्घ जान्ने लेखक कोही पनि हुँदैन यहाँ, अनलेस ऊ चाहिँ एकदमै नेपाली ब्याकग्राउन्डबाट नेपाली भाषा पढेर होइन आएको हुन्छ। धेरै लेखकको बिग्रिन्छ होइन, यो एकदमै नर्मल कुरा हो।
ओके।
तर कस्तो भने नि बेसिक एकदमै हेर्दै सबैले हेर्दैखेरि चाहिँ नि कस्तो चाहिँ विभत्स भन्ने किसिमले चाहिँ गर्नु भएन होइन। त्यो चाहिँ त्यो देखियो भने चाहिँ एकदमै विरूप देखिन्छ, होइन भने तपाईँको कुनै दीर्घ कुनै, किन हाम्रो भाषामा अलिकति भनौँ अब यो चिज भनिराख्दाखेरि अलिकति विवाद पनि हुन सक्ला होइन, एकदम चेन्ज भयो क्या हाम्रो भाषा। भाषाभन्दा पनि ह्रस्व दीर्घहरूमा चाहिँ नियम नयाँ नयाँ आइरहेको हुन्छ, फेरि आएको हुन्छ होइन। मैले स्कुलमा पढ्दाखेरि ह्रस्व भएका चिजहरू अहिले दीर्घ छन्, मैले स्कुलमा पढ्दा दीर्घ भएका चिजहरू अहिले ह्रस्व छन्। अनि मेरो माइन्डमा चाहिँ त्यो ह्रस्व हो कि दीर्घ हो भन्ने विषयमा कहिले पनि क्ल्यारिटी आएन क्या। एकचोटि फेरि व्याकरण पुरै पढेर चाहिँ सिक्नुपर्ने बेला भइसकेको छ है। थाहा छैन अझै चेन्ज हुन्छ कि हुँदैन कि है, यो चाहिँ हाम्रो समस्या हो जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि पनि यसले कन्फ्युजन चाहिँ थुप्रेको छ। अब इङ्ग्लिसको ग्रामर अपडेटेड एकदमै चेन्ज भइराख्ने बेला बेलामा भन्ने छैन नि त, जे पढ्यो त्यही नै छ। भाषाको चाहिँ कति स्ल्याङहरू आयो होला नि, त्यो चिज आफ्नो ठाउँमा छ होइन, तर तपाईँको व्याकरणै उथल पुथल पार्ने गरी त्यस्तो के भएको छैन जस्तो लाग्छ मलाई है। त्यो हिसाबमा चाहिँ हाम्रो भाषामा चाहिँ अलिकति एउटा स्थायी रूपमा चाहिँ अब यही नियम गर्ने है भनेर चाहिँ हामीले काम गर्नुपर्ने अवस्था भइसकेको छ।
सो मेरो नाम म माथि यसरी लेख्छु कि होइन, तर म्याक्सिममले मेरो नाम अरू कसैले लेखिदियो भने चाहिँ न आधा न को हिसाबले लेख्छन् होइन। म चाहिँ माथि थोप्लो के भन्छन् यसलाई, थोप्लै भन्छु म त होइन।
थप्लो
म चाहिँ थोप्लोले गर्छु होइन मेरो नाम।
कतिले आधा यहाँ पनि लेखिदिएर आउँदैन, सञ्जय आधा यो आधा यहाँ सञ्जय पनि लेखेर आउँछ।
कतिले आधा सञ्जय भनेर गरिदिन्छन्, त्यो पनि गरिदिन्छन् होइन।
यो भाषामा ठ्याक्कै यही समस्या छ कि अब कन्फ्युजन यही हो हाम्रो।
अब दाईको नाम लेख्दा सु बी न होइन त,
हजुर,
यताबाट तान्ने हो नि त होइन, रसो हो नि त होइन।
रसो रसो यो रसो रसो
कसैले दीर्घ गर्दैछ भने खिन्न हुन्छ होला अलिकति
त्यो यो त ब्लन्डर हो नि मेरो लागि चाहिँ
होइन, हजुरको लागि त त्यो ब्लन्डर भयो होइन।
ब्लन्डर भयो होइन त। मान्छेको नाम अब कतिलाई थाहा हुँदैन, त्यो रसो लेख्ने कि दीर्घ लेख्ने, स्पेलिङमा कहिलेकाहीँ थाहा हुँदैन। जस्तो अब सिर्जना लेख्नु पऱ्यो भने SIRJAN लेखेर आउँछ, कोही SHRE लेखेर आउँछ, SHRI मलाई त्यो उ गर्नलाई कि विशेष गरी चाहिँ नि त्यो साइन गर्दाखेरि नाम लेखिदिनुपर्छ कि, अनि मलाई एकदम कन्फ्युजन हुन्छ कि इङ्ग्लिसमा पनि कतिपय कुराहरू चाहिँ, अनि के खासमा चाहिँ के लेखिरहेको हुन्छ, मान्छेको आफ्नो पर्सनल ऊ पनि त हुन्छ नि त्यो नाममा चाहिँ, त्यो भएर नाममा चाहिँ त्यति धेरै अब हामीले गराउँदा पर्सनल एउटालाई फिल होला होइन, तर ओभरअलमै तपाईँलाई एकदमै अब चमेली लेखाएको बेलामा चाहिँ यो ली रस्सो बनाइदियो भने चाहिँ कतिले बनाइ पनि रहेको हुन्छन् होइन।
हो,
अब चाहिँ फुल दीर्घ कि रस्सो लेख्ने भन्ने चिजमा होइन, रस्सो लेखिदिएला कसैले, यो त दीर्घ फुल हो, यो चिजहरू चाहिँ अलिक ब्लन्डर चिजहरू हुन्छ कतिपय के। त्यो भएकोले यो व्याकरणको उल्झनमा फस्यो भने तर हामीले अब बेसिक चाहिँ सिक्नुपर्छ, मिस्टेक हुन्छ होइन, मिस्टेक।
मिस्टेक हुन्छ होइन, राइटरबाट पनि मिस्टेक हुन्छ भन्ने ऊ भयो होइन।
अनि मैले भने नि त लेख अब हाम्रो सब प्रुफ रिड गर्नेले सम्पादकले चाहिँ नि एउटा सिद्ध हस्तलेखकको किताबमा यति धेरै चाहिँ निकालेको हुन्छ भनेपछि अरूको त कुरै नगरौँ।
भन्नु त प्रुफ रिड गर्नेले खोज्छन्।
अनि अझ अर्को इन्ट्रेस्टिङ कुरा के, अब यो मेरो किताबमाथि काम गरेको अनुभवमा यो किताबलाई भाषाको दुईवटा व्यक्तिलाई छुट्टै अलग अलग देखायो भने पनि तपाईँ एउटाले रसो मान्ने चिज होइन, यो त अर्को दीर्घ मान्नुपर्छ भनिरहेको हुन्छ, त्यही पर्छ।
ए त्यहीँ पर्छ डिबेट।
एउटाले चाहिँ यो दुइटै शब्दलाई जोडौँ भनिरहेको हुन्छ, अर्कोले होइन टुक्र्याउँ भनिरहेका हुन्छन्।
हो
म आफै त्यही भएर कन्फ्युजनमा छु कि यो किताब दुई तिनजना को प्रुफ उसबाट गयो कि दुई तिनजनाले हेऱ्यो भाषा यसमा होइन।
हो,
अब एकजना व्यक्ति सबभन्दा नाम नलियो होइन, नाम त अब मेरा प्रियजनहरू नै सबैजना होइन, अब नाम लिए पनि केही फरक पर्ने चिज होइन।
नाम नलिउँ। हो हो,
मैले भन्न पोइन्ट चाहिँ के हो भन्दाखेरि एकजनाले चाहिँ अलग अलग लेखौँ भनिरहेको हुनुहुन्छ होइन, अर्कोले जोडा होइन जोडौँ भनेर हुनुहुन्छ।
नो
अब यहाँ कस्तो विवाद जस्तो छ क्या।
विडम्बना।
अब म आफू त कन्फ्युज, अब लेखक हेरेको हेरेँ कि यता ठिक हो कि उता ठिक हो कि।
एकछिन म एउटा प्रश्न सोधिहाल्छु ल, यो एक्स हो?
एकदम एक्स हो यो, इङ्ग्लिस एक्स हो।
म डबल चेक गराएँ मैले फेरि होइन।
एकदम एकदम एक्स नै हो एकदम।
त्यही त म त्यो आजकल सोध्छु कि म होइन, अब यहीँ मेरै भाइ बहिनीहरूले रोमनमा लेख्छन्, मै आफै रोमनमा लेख्छु होइन। म दाइले देखिहाल्नु, मेरो कहिलेकाहीँ नेपालीमा पनि हुन्छ, कहिलेकाहीँ रोमनमा पनि हुन्छ। म रसदीर्घ पोलेर खान्छु म, त्यो म जे हो त्यो भन्नुपर्छ अनेस्टली होइन।
आफूलाई अनि आफूलाई जे कम्फर्ट लाग्छ त्यो त आफूले त्यही त्यही गर्ने हो नि, कम्फर्ट लागेको चिज गर्ने।
होइन होइन, कहिलेकाहीँ रोमनमै म बुझ्दिनँ अनि त्यसपछि म नेपालीमा लेख्छु होइन।
ठिक ठिक हुन्छ हुन्छ एकदमै।
त्यो हुँदो रहेछ कि सबैको। अब आउने अर्को पुस्ता कि मलाई यो कहिलेकाहीँ खड्किन्छ कि त होइन, यो कतिलाई चाहिँ त बुझ्ला नबुझ्ला खासै मलाई त्यसमा मतलब छैन होइन। पढाउने ल मेन मेन सहर भनौँ न होइन, ठुल्ठुला सहर, हाम्रो देशका ठुल्ठुला सहरमा सकेसम्म हामी पढाउँछौँ बच्चालाई बोर्डिङ होइन, इङ्ग्लिस मिडियम होइन। इङ्ग्लिस मिडियममा अब कसरी पढाइ हुन्छ के हुन्छ त्यो सबैलाई थाहा भएको कुरा हो। अनि त्यसपछि हामी उसलाई पछि गाली गर्छौँ कि उसले बुझेन भनेर, त्यो त पाइएन नि त।
त्यही त।
मैले भन्न खोजेको कुरा चाहिँ उसले इङ्ग्लिस मिडियममा पढ्यो, उसले इङ्ग्लिस मिडियममा बुझ्यो, उसले त्यही अनुसार लेख्छ नि त, उसले त्यही अनुसार गर्छ। उसको भाषा पनि बाइलिङ्गुअल हुन्छ होला, उसले अङ्ग्रेजी पनि कहिलेकाहीँ यसो ठुस्छ होला होइन, उसले नेपालीमा एक दुई शब्द अङ्ग्रेजी पनि गर्छ होला, उसले उसको स्टाइलै त्यही हुन्छ होला। अब हामी चाहन्छौँ कि बच्चा अमेरिकाको बच्चासँग, अमेरिकाको बच्चाको पनि इन्स्टाग्राम हेरोस्, अमेरिकामा के भइरहेछ पनि बुझोस्, बेलायतमा के भइरहेछ जहाँबाट इङ्ग्लिसको के भन्छ उत्पन्न त त्यहीँबाट भयो होला नि होइन, इङ्ग्लिस होइन, if I'm not mistaken, त्यो सबै चाहिँ बुझोस्।
हो
तर शुद्ध भएन भनेर गाली पनि गर्न त पाइएन नि त दाइ, पाइयो त।
पाइएन पाइएन पाइएन।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला।